कल्पनाभन्दा बाहिरको कुरा होइन त कमल सर?
हजुर ल।
नसोचेको कुरा आज देवराज सर।
सर तपाईँलाई कस्तो लागिरहेछ?
एकदम मलाई त बिल्कुल स्वर्गको एक टुक्रा हो जस्तो लागिरहेछ।
खत्रै मारो छ तर चाहिँ
वाउ,
डर कस्तो नभएको हेर्नु त।
यी थुम्काहरू भएर नै सायद यसको नाम तेह्रथुम राखेको हुनसक्छ।
होइन जस्तो हावाले
ठिक होला क्या त्यो
यता पाथिभरा मन्दिर हामी आएको यही अफरोड
गढी
डाँडै डाँडा रहेछ नि त, ऊ ट्र्याक्टर कुद्दैछ ऊ पर डाँडामा
हुँदै निकै सुन्दर तेह्रथुमको यो भूभागले आज जन्मेपछि पूर्वको यो ठाउँहरू नघुमेको सायदै हाम्रो पहिलो गन्तव्य अनि नौलो गन्तव्य हामी सबैको लागि अनौठो
होइन, ट्र्याक्टर त बस्ने पार्टी हो। माथि ऊ माथि टप
त्यहाँ देखियो नि त।
अचम्मित भइरहेको छ।
त्यो बाइकै जस्तो कुदा जस्तो।
खोटाङको जिब्रो साकेला
माथिको भ्यू टावर।
होइन, यो होइन सर, त्यो नयाँ प्रोजेक्ट हो।
किन होइन? यही त हो नि।
होइन होइन, यो त तराई गएको छ सर।
यो होला त्यो माथिल्लो तामाको
यो लगेर उहाँ जोड्ने हो क्या सर, के अरे बर्दिवास जोड्ने हो।
युट्युबले अब चाहिँ धनकुटातिरको यात्रालाई अगाडि बढाउने तर्खरमा छन्।
बाटो हेर्न कस्तो राम्रो आयो।
यो धनकुटा बजारको विभिन्न विभागका निर्देशनालयहरू यहाँ छन् भने अब हामी चाहिँ यो माथिको हिले डाँडा हुँदै हुँदै तेह्रथुमतिरको यी पाटोहरूको आज माथि तिनजुरे लालीगुराँसको राजधानी भन्ने ठाउँमा घुम्न जाने प्लान बनाएका छौँ। हेर्न नभुल्नुहोला।
यता पनि लिनु है भिडियो।
वाउ, एकछिनमा अलिक पर्खेर यो चाहिँ सल्लाह चाहिँ मजा लाग्यो।
हजुर
बसन्त बजार हो यो।
भर्खर जोरपाटी सब।
अहिले चाहिँ हामी तेह्रथुमको यो चित्रे गाउँमा आइपुगेका छौँ। हामीहरू एकदमै मजाले माथि तिनजुरे जाने प्लानमा अगाडि बढिरहेका छौँ।
सानो बाटो पक्रिने रहेछ सरहरू।
अहिले हामी कहाँ छौँ अरे?
अहिले हामी ऊ तल छौँ। यहाँ आइएछ नि, के गर्छ नेपाल?
नेपालको जय होस् भनेको मैले।
तिवारी बादा छन्।
बसन्तपुर तेह्रथुम जिल्लाको यो एकदमै
तिवारी भन्ज्याङ चाहिँ भोजपुर होइन।
तिवारी शहीद पार्कमा हाम्रा ब्याजीहरू भोलिको लडाइँको लागि तयारी हुँदै।
आदरणीय गुरुहरू, सबैको आउने हो कि के हो?
ल रोशन सर, तेह्रथुममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
ल पवन सरलाई तेह्रथुममा स्वागत गर्दछु।
हाई दिल्ली सर, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला कमिटी सदस्य।
जय होस्।
कस्तो साथीहरू यति
तेह्रथुमको बसन्त बजार एकदमै झकिझकाउ छ, तर मौसम भने खराब भएकोले अलि चिसो चिसो बढिरहेको महसुस गरिरहेका छौँ।
ए यो बसन्त बजार त्यहाँको होइन
यहाँको बजार पालिका हुनसक्छ।
बजार
लालीगुराँस गाउँपालिकाको यो बसन्तपुर बजार तेह्रथुम एकदमै सुन्दर बजार। बजार यो तेह्रथुमको एकदमै जक्सन। वाउ, तेह्रथुमका थुम्काहरू
मैले नजाऊ नजाऊ नजाऊ
राम्रो मात्रै
यहाँ 13वटा जम्बु टोली आज तेह्रथुमको यो एकदम लालीगुराँसको बगैँचामा आइपुगेर डाँडामा बसिरहेका छौँ।
यो यस
ल सरहरू, यहाँहरू सबैलाई तेह्रथुमको यो तिनजुरेमा स्वागत गर्दछु।
हाई सर, धन्यवाद सर, धन्यवाद।
यता रोशन सर हुनुहुन्छ। कस्तो अनुभव भइरहेको छ जिन्दगीमा पहिलोचोटि?
अत्यन्तै यो त म त कहाँ सपना जस्तो लागिरहेको छ सर अहिले त, कहाँ सपना देखेर आए जस्तो लाग्यो।
आधारभूत कटाइदियो दलित पनि।
कल्पनाभन्दा बाहिरको कुरा होइन त कमल सर?
हजुर ल।
नसोचेको कुरा आज देवराज सर।
सर तपाईँलाई कस्तो लागिरहेछ?
एकदम मलाई त बिल्कुल स्वर्गको एक टुक्रा हो जस्तो लागिरहेछ।
खत्रै मारो छ तर चाहिँ
वाउ,
डर कस्तो नभएको हेर्नु त।
यी थुम्काहरू भएर नै सायद यसको नाम तेह्रथुम राखेको हुनसक्छ।
होइन जस्तो हावाले हो भने पल्टौँ यहाँनिर जस्तो भयो।
किन आमामा भिड कस्तो ठुलो छ भने आमा।
देवी सर ऊ त्यो पर बारेको छ नि यो ढुङ्गाको वाल चाहिँ ऐतिहासिक होला क्या त्यो।
यता पाथिभरा मन्दिर हामी आएको यही अफरोड हुँदै निकै सुन्दर तेह्रथुमको यो भूभागले आज
डाँडै डाँडा रहेछ नि त, ऊ ट्र्याक्टर कुद्दैछ ऊ पर डाँडामा
होइन ट्र्याक्टर त बस्ने पार्टी हो। त्यो हरियो होइन त्यो त बाटो रहेछ कि मान्छे हिँड्छ त्यहाँबाट
जन्मेपछि पूर्वको यो ठाउँहरू नघुमेको सायदै हाम्रो पहिलो गन्तव्य अनि नौलो गन्तव्य हामी सबैको लागि अनौठो
ऊ माथि टप रहेछ त्यहाँदेखि।
त्यहाँ देखियो नि त, त्यो बाइकै जस्तो कुदा जस्तो।
अचम्मित भइरहेको छ।
खोटाङको दिप्रुङ साकेला
माथिको भ्यू टावर,
होइन यो होइन सर, त्यो नयाँ प्रोजेक्ट हो।
किन होइन, यही त हो नि।
होइन होइन यो त तराई गएको छ सर।
यो होला त्यो माथिल्लो तामाको
यो लगेर उहाँ जोड्ने हो क्या सर, के अरे बर्दिवास जोड्ने हो।
यो त अरुण तेस्रो चाहिँ हो।
यो अरुण तेस्रै त हो नि।
वा तेह्रथुमको एकदमै सुन्दर भूभाग, पारी एकदमै दामी पाथिभराको मन्दिर देखिरहेका छौँ।
यता चाहिँ होइन है, यो तान्दै गरेको फेरि।
अब हाम्रो टोली सायद अब त्यतै जाने तर्खर बनाइरहेका छौँ। तलको एकदमै हाइवे तेह्रथुमको सदरमुकाम म्याङलुङ बजार जाने बाटो। हाम्रो सरहरू माथि बसिरहनु भएको छ। निकै मुस्ताङको जस्तो अनुभव यहाँ भइरहेको छ। पश्चिममा मात्र यस्तो ठाउँ तिनजुरे गुराँसको राजधानीमा छु। हाम्रो सरहरू यता हुनुहुन्छ। यहाँ निकै अनौठा अनौठा भूभागहरूले भइरहेको छ। बसिरहेको छु, डाँडामा छु। निकै अप्ठ्यारो ठाउँ तर डर लाग्छ हेर्दा पनि। हाम्रो सरहरू माथि इन्जोय गरिरहनु भएको छ। माथि भ्यू टावर देख्न सक्नुहुन्छ। रमाइलो रमाइलो ठाउँहरू अनि पारीका मन्दिरका ठाउँहरूमा जाने हामी प्लान बनाइरहेका छौँ। हावा चाहिँ आमामामा बब्बाल हावा चलिरहेको छ।
यो मन्दिर
के हो फेरि हामीलाई जानकारी दिनु।
ल हाम्रो तेह्रथुमको तिनजुरे क्षेत्रको एकदमै राम्रो अवलोकनपछि हाम्रो सरहरू चाहिँ अब बिस्तारै यता गन्तव्यतर्फ बाटो खोज्दै हुनुहुन्छ। टोली जम्बु टोली नै छ, बब्बाल छ आज खोटाङ्गेको टोली। भोलिको युद्धमा लडाइँ गर्ने सरहरू, लडाइँ पनि शिक्षा सेवाको लडाइँ, विद्याको लडाइँ। अब चाहिँ हामी पल्लो डाँडातिर जाने प्लानमा छौँ है त हजुरहरू।
उहाँ जाउँ अनि जाँगर लागेको छैन भने यता
मुस्ताङको यो डिजर्ट जस्तो यहाँ पनि उस्तै देखिएको छ यो एरिया पनि।
त्यो होइन, त्यो हिँड्नका लागि सिँढी बनाएको हो।
वाउ, यस्तो डरलाग्दो भिड छ। यहाँबाट उँधो हेर्ने भने तलको एकदम रमाइलो दृश्य, तर निकै बहुत डर लाग्ने क्षेत्र। हाम्रो सरहरू यस्तै अप्ठ्यारो बाटोमा पनि ड्राइभिङ गर्दै हुनुहुन्छ। हामी पल्लो डाँडामा भ्यू हेर्नलाई जान तयारी छौँ, तर यहाँ बाइक पनि सिङ्गल सिङ्गल मात्रै उकालो चढ्न सक्ने भएकोले यहाँ केही समस्यामा हाम्रा साथीहरू। ल है ल है, बाटो अप्ठ्यारो छ है, सिङ्गल सिङ्गल है साथीहरू। वा डबलै जाने भयो त दुईजना त। हेरौँ। सक्सेस, वाउ ग्रेट। उहाँको स्किललाई चाहिँ मान्नुपर्छ, च्याम्पियन। जिन्दगीमा पहिलोचोटि कल्पनाभन्दा बाहिरको यो ठाउँ, यो दृश्यहरूले मलाई निकै स्तब्ध बनाएको छ। तेह्रथुमको यो एकदमै सुन्दर गुराँसको राजधानीमा तल यति मजाको सुन्दर ठाउँ छ र तल रोडबाट माथि हो भने यो एकदमै जस्तो लागेको बाटो वर्षायाममा पनि मजाले सहजै माथि टपसम्म गएर भ्यू हेर्न सकिने आनन्दको सिँढी अनि त्यहाँ फलामे वाल र जस्ताको छाना सहितको यो बाटो बनाएको रहेछ। एकदम सुन्दर लाग्यो।
यो जुन बाटो गएको छ नि, हेर्नु कस्तो राम्रो देखिएको।
हजुर रहेछ, सिँढी लामो रहेछ सर।
ठाडो उकालो, भिरको बाटो अप्ठ्यारो। गलियो निकै माथि आइयो। तल भने यस्तो भिरहरू छ, यस्तो खेल्ने ढुङ्गाहरू जम्मा गरेका छन् मान्छेहरूले। मलाई चाहिँ यहाँ आफैले डर डर भइसकेको छ। निकै माथि सिँढीमा आइसकेको छ, यस्तो टापुहरू छ, टापु नै टापुले भरिएको यो डाँडाहरूमा हावा बबाल चलिरहेको छ। कस्तै छ जे होस्, मान्छेलाई हिँड्नलाई चाहिँ बाटो सहजै बनाइदिएको रहेछ। वाह, त्यसै त अमेजिङ छ यो तेह्रथुम सुन्दर सहर। उसै यी नागी डाँडाहरू बाटा नै बाटाले ढाकिएको, अलि तल गुराँस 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 गरी, त्यसैले त गुराँस गुराँस धनी। अनि यो डाँडा एकदमै सुन्दर डाँडा, जहाँ पाथिभराको मन्दिर अनि यता पारीतिरको दृश्यहरू त झन् लोभ लाग्दा देवतालाई पूजापाठ गर्दै गर्दै यहाँ रम्ने गर्दछन् दर्शनार्थीहरू अनि हेर्न आउने आन्तरिक पर्यटकीय गन्तव्यका पर्यटकहरू। बनाम बनाम,
मजाले खिचिदिनु है।
हस्, एकदम दामी आइरहेको छ। ल है त नवराज सर, लै लै लै। यो तेह्रथुमको तिनजुरेको एउटा ऐतिहासिक सम्झना होइन त, पाथिभरा मन्दिरको प्राङ्गणमा।
यो तलको भ्यू निकाल्नु नि यहाँबाट है।
हस्, ओके।
यहाँ आउनु न, यहाँ आउनु न, एउटा फोटो खिच्नु।
हाम्रो टोलीहरू तल हामीलाई वेटिङ गर्दै हुनुहुन्छ। युट्युबले अब चाहिँ धनकुटातिरको यात्रालाई अगाडि बढाउने तर्खरमा छन्। ती गुराँसै गुराँसले पाखा सजिँदा रक्तमै हुन्थ्यो है, अनि हाम्रो मन कति खुसी हुन्थ्यो होला नि।
हिरो हेर्नु त कस्तो मजाले अडिएको छ टापु।
दामी छ,
मलाई
यस्तो दामी गुराँसै गुराँस गुराँसै।
साथीहरू सबैजनाको कसैलाई गीत चलाउँदा आउँछ युट्युबर सर खै
हजुर, हेलो।
बसन्तपुर।
म मान्छे गर्छु।
यहाँहरूले हाम्रो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्न, लाइक गर्न र सब्सक्राइब गर्न भने नभुल्नुहोला। फेरि यस्ता यस्तै भिडियो हेर्नका लागि यो च्यानलमा तपाईँ आउन नभुल्नुहोला। हस् त, धन्यवाद।